दर्शकबिन नमस्कार, सि पाटी खुलासामा स्वागत छ। म लोकेन्द्र बोहरा। दर्शकबिन, आजको पहिलो खुलासामा लिएका छौँ रवि लामिछानेका वकिलले खतरनाक खुलासा गरेका छन्। रवि लामिछाने भोलि बिहिबार छुट्ने भन्ने कुरा बाहिरिएको छ, वकिलले भनेका छन्। आखिर के हो, के के भनेका छन् थप विषयमा तपाईमा आज जानकारी प्रस्तुत गर्नेछौँ भने दोस्रो खुलासा प्रचण्डले ओलीलाई सबक सिकाएका छन्, यो खुलासाका बारेमा पनि चर्चा रहनेछ। आखिर के के सबक सिकाएका छन् यो विषयमा पनि तपाईँले जानकारी प्रस्तुत गर्नेछौँ। त्यसैगरी दर्शकबिन, पूर्व गृहमन्त्री रमेश लेखकले ठुलो खुलासा गरेका छन्। भदौ 24 गते 23 गते जुन आन्दोलन भएको थियो यसबारेमा मुख खोलेका छन्। यसैगरी ऋषि धमलाकी श्रीमती एलिजा गौतमले पनि पार्टी खोलेकी छिन्, यस विषयमा पनि चर्चा रहनेछ। आउनु जसबिन कार्यक्रम सि पाटी खुलासा तपाईमा आज प्रस्तुत गरौँ। दर्शकबिन, पहिलो खुलासाबाट हामी सुरुवात गरौँ। रवि लामिछानेको वकिलले नयाँ खुलासा गरेका छन्। दर्शकबिन, यति बेला रवि लामिछाने नक्खु कारागार ललितपुरमा छन्। उनको केही दिन अगाडि बुटवल उच्च अदालतमा उनको सुनवाई भएको थियो र उहाँ अदालतले भनेको थियो कि जिल्ला अदालतबाट रवि लामिछानेका मुद्दाका मिसिलहरू झिकाइयोस् भन्दै जुन आदेश दिएको थियो, भोलि रवि लामिछानेका मुद्दामा सुनवाई हुँदैछ बुटवल उच्च अदालतमा। रवि लामिछानेका आफ्नै वकिलले भनेका छन् कि रवि लामिछानेलाई भोलि छुटाउँछन्, छुट्नै पर्छ। रवि लामिछाने भोलि छुट्नेमा सयमा 101% छ भन्दै यति बेला उनकै वकिल बोलेका छन्। उनको वकिलले भनेका छन् कि रवि लामिछाने नेपालको लोकतन्त्र हो, नक्खु कारागारमा राखिएको छ, थुनेका छन्, जनतालाई माझ ल्याउनु पर्छ, जनता माझ राख्नुपर्छ, यो देशको सत्ता सम्हाल्ने रवि लामिछाने हो। रवि लामिछानेका विरुद्धमा कुनै प्रमाण नहुँदा पनि अहिले रवि लामिछानेले नक्खु कारागार ललितपुरमा कैदीको जीवनी बिताउनु परेको छ भन्दै उनका वकिलले भनेका छन्। अदालतले भोलि रवि लामिछानेलाई सम्मानपूर्वक भोलि रवि लामिछानेलाई एकदमै न्याय मिल्ने आदेश चाहिँ दिन्छन् भन्नेमा रविका वकिल ढुक्क परेका छन्, ढुक्क पनि छन्। भोलि रविलाई न्याय मिल्छ र भोलि बिहिबार रवि छुट्छन् भन्ने कुरा चाहिँ उनकै वकिलले बोलेका छन्, खतरनाक खुलासा गरेका छन्। त्यसै गरी दर्शकबिन, अर्को दोस्रो खुलासा प्रचण्ड ओलीलाई सबक सिकाउँदैछन्। यति बेला प्रचण्ड निकट र प्रचण्ड सहितका अन्य 11 दल एकतामा मिलिसकेका छन्। गठबन्धन गरेर चुनावी माहौलमा उत्रिने भन्ने प्रचण्डको सोच यति बेला 11 दल जोडेर गठबन्धनको तयारी गरेर चुनावको तयारी गरिरहेका छन्। अब 12 दल एमाले पनि हामीसँग जोडिन्छ र एमालेमा केपी ओली बाहेक हामी सबै नेताहरूलाई यता यस्तो एकतामा आउँछन् भन्ने विश्वास छ भन्दै मिडियाकर्मीसँग प्रचण्डले भनेका छन्। केपी शर्मा ओलीको बोलीले गर्दाखेरि अहिले नेपाली एमाले भित्रका सबै नेताहरू दिक्क दिगदार भइरहेका छन्। अब केपी ओलीलाई छोडेर सबै नेताहरू एकता गर्न र मिल्न, गठबन्धन गर्न, एकजुट भएर चुनाव लड्नको लागि हामीसँगै आउँछन्, 12 दल बन्छ भन्दै ठोकोका साथ प्रचण्डले भनेका छन्। आज प्रचण्डको पार्टी एकतामा भीम राहुल पनि एकतामा बाँधिएका छन्। भीम राहुल पनि आज एकतामा बाँडेका छन्। झापाका ओली भन्दै र ओलीलाई राम्रो सबक सिकाउनु पर्छ भन्दै यति बेला भीम राहुल पनि प्रचण्डको एकतामा उनी लागि परिरहेका छन्। एकता 11 दलको एकता बनिसकेको छ भने 12 दलको एकता एमालेका सबै नेताहरूलाई पनि ल्याएर एमालेका केपी शर्मा ओलीलाई मात्र एक्लो पार्ने र सबक सिकाउने भनेर यति बेला प्रचण्ड लागि परिरहेका छन्। त्यसै गरी दर्शकवृन्द, तेस्रो प्रसङ्ग पूर्व गृहमन्त्री रमेश लेखकको यति बेला अभिव्यक्ति आएको छ, अभिव्यक्ति सार्वजनिक गरेका छन्। उनले भनेका छन् कि 23 र 24 गतेको जुन जेनजी आन्दोलनमा थियो, 23 गते नै जेनजी आन्दोलन हुनुभन्दा पूर्व नै हामी सचेत थियौँ र प्रहरी प्रशासनहरूलाई, देशभरिका सबै प्रहरी प्रशासनहरूलाई हामीले गृहमन्त्रीले स्वयं मैले चाहिँ आदेश दिएको थिएँ कि मानवीय क्षति एक पनि नगर्नुहोला, जनधनको क्षति गर्नुहोला भन्दै मैले आदेश दिएको थिएँ।
तर घुसपैठ भयो र घुसपैठ भइसकेपछि जसले मानवीय क्षति गर्यो हामीले पत्तो भएन। हामीले त मानवीय क्षति नगर्नुहोस्, गोली नचलाउनुहोस् भन्ने आदेश दिएका हौँ। सरकारी संरचनाहरू ध्वस्त भए पनि, नष्ट भए पनि हामीले सबैभन्दा ठुलो कुरा जनताको मानवीय क्षतिलाई रोक्नु थियो। मानवीय क्षति सबैभन्दा ठुलो मानवीय क्षतिलाई केही पनि नगर्नु होला, गोली नचलाउनु होला भनेर मैले भनेको आदेश हुँ, आदेश दिएको हुँ भनेर गृहमन्त्री रमेश लेखकले भनेका छन्। गृहमन्त्रीज्यू, म भन्न चाहन्छु कि त्यो दिन डङ्काडङ्क गोली ठोक्नेवाला प्रहरी हुन्। प्रहरीहरूले गोली ठोकेको स्पष्ट देखिन्छ। त्यहाँ प्रहरीहरूमा पनि घुसपिट भइरहेको छ भने प्रहरीहरूलाई पनि एक एक गरी कारवाही गर्नुपर्छ, सोध्नुपर्छ। ती गोली ठोक्नेवाला जुन प्रहरीहरू छन् ती प्रहरीहरूलाई पनि एक एक गरी बयानको कटघरमा ल्याउनुपर्छ। कसले भन्न लगाएको, कसले गोली ठोक्न आदेश दिएको हो भनेर पनि प्रश्न पारिदिनुपर्छ, अनुसन्धान गर्नुपर्छ राम्रोसँग। रविलाई मात्र 12, 13, 14 घन्टासम्म गृह मन्त्रालयमा जाजभूत टोलीले मात्र बयान लिने कि ती प्रहरीहरूको, रमेश लेखकको, ओलीको पनि बयान ल्याउने, कसको बयान ल्याउने, यो ध्यान राख्नुहोला, मनन गर्नुहोला। त्यसै गरी दर्शकवृन्द, भदौ 23 र 24 गते मैले प्रहरीलाई कुनै पनि मानवीय क्षति नगर्नुहोस् होला है भनेर आदेश दिएको थिएँ, तर घुसपैठ भएपछि मानवीय क्षति भयो, म पनि दुखी छु, म एकदमै निशब्द छु भन्दै रमेश लेखकले भनेका छन्। यो सँगै दर्शकवृन्द अर्को खुलासा छ। ऋषि धमलाकी श्रीमती एलिजा गौतमले पनि आज निर्वाचन आयोगमा जाँदै दल दर्ता गरेकी छिन्। एकपछि अर्को दल दर्ता भइरहेको छ, एकपछि अर्को दल दर्तामा ध्यान दिइरहेका छन्। यति बेला जनताहरू कुन दललाई चाहिँ भोट हाल्ने भन्ने अलमलमा परिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी उदायो, त्यसपछि अहिलेसम्म 104 भन्दा बढी पार्टीहरू दर्ता भइसकेका छन्। तर 104 भन्दा चारमा पनि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका अरू पार्टीहरू ससाना पार्टीहरू नै, फ्यासफुस पार्टीहरू नै हुन् भन्दा पनि फरक नपर्ला। किनभने यी चारवटा दलले मात्र राम्रो गरेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी मूलधारको बनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ खोलिएको थियो, जनतामाझ पनि लोकप्रिय थियो, जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिएको थियो। यति बेला जसले पनि नयाँ पार्टी दर्ता गरिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर अगाडि बढिदिएको भए झनै राम्रो हुने थियो, एकता राम्रो हुने थियो, एक भएर लड्यो भने राम्रो हुने थियो। तर सबैले सभापति पद चाहिएको छ, सबैले जितिसकेपछि प्रधानमन्त्री बन्नु छ, त्यसैले यिनीहरू एकता गरिरहेका छैनन्। कुलमान घिसिङले पनि आफ्नो पार्टी त दर्ता गरे उज्यालो नेपाल भन्ने, तर आफू संरक्षण अहिले आफू नहुने, जब हामी चुनाव गरिसक्छौँ, चुनावको मुखमा पुग्छौँ, त्यसपछि आएर म चुनाव लड्छु भन्ने टाइपले कुलमान घिसिङले पनि खोलेका छन्। कुलमान घिसिङको रवि लामिछानेलाई सुझाव यस्तो आएको रहेछ कि यदि मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनाऊ, यदि सभापति नबनायो भने आउन त आउँछु, चुनाव जितिसकेपछि मलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्दै यति बेला डिल र सबैले सभापति बन्नु छ के त प्रधानमन्त्री बन्नु छ, यी दुई मध्ये एक बन्नु छ। सबैले आफ्नो गर्नु छ, सबैले आफ्नो लिडरसिपमा आफू हाकिम हुनु छ। सबैको स्वभाव होस्, सबैको जय जयकार होस्, सबैले चुनावी माहौलमा एक र अर्काको भोट काट्न बाहेक केही पनि गर्नेवाला छैन। रवि, हर्क सम्पाङ, गोपी हमाल, बालेन शाह, कुलमान घिसिङ जस्ता जनताले चाहेका व्यक्तिहरू र अब एकै पार्टीबाट भए त भोट हाल्न पनि सजिलो हुन्थ्यो। अब अलग अलग पार्टी खोल्यो, रविको लड्ने ठाउँमा कुलमान लड्लान्, एकै ठाउँमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी तिनीहरूको पार्टी लड्ला र भोट बाँडिन्छ। हवस् दर्शकवृन्द, आज खुलासामा यति नै। हामी थप खुलासा लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार। जय नेपाल, जय नेपाली,